हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ नि। आजको वचनले तपाईँको जीवन चाहिँ साँच्चै नै परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यही कारणले वचनलाई ध्यान दिनु, दायाँ बायाँ यता केही पनि नगर्नुहोस्। अनि एउटा कुरो के छ भन्दा बाइबलले के भन्छ हामीलाई 2 कोरिन्थीमा जब हामी पढ्छौँ 5 अध्यायमा 17 पत्र हामी हेऱ्यौँ भने परमेश्वरको वचनले भन्छ हामी नयाँ सृष्टि हो भन्छ क्या। हामी के हो रे? नयाँ सृष्टि हो। अनि यो बाइबलले नयाँ सृष्टि भनेर हामीलाई भन्न के खोजेको, बुझाउन के खोजेको, त्यो कुरा हामी अलिकति बुझौँ। पहिलो कुरा विश्वासीहरूको मनमा के हुन्छ भन्दा अब एकचोटि पढ न 2 कोरिन्थी 5 अध्यायको जाउँ हामी, 17 पदलाई पढौँ अनि म क्लियर गर्छु त्यो कुरा। एकचोटि पढिदिनुहोस् त,
कतिको?
5:17, 2 कोरिन्थी 5:17
5:17 पढिदिउँ।
पढ्नुहोस् त।
यसै कारण कोही ख्रीष्टमा छ भने
कोही ख्रिस्टमा छ, यानि कि तपाईँहरू आज केमा हुनुहुन्छ? ख्रिस्टमा हुनुहुन्छ।
त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेरा नयाँ आएको छ। सुन्नुहोस्, अब सबैजनाले पुरानो बिति गयो हेरा नयाँ आएको छ भन्दाखेरि अलिकति विश्वासीहरूले माइन्ड ओभर चलाएको भएर अलिकति गडबडी हुन्छ क्या। जस्तै उदाहरणको लागि तपाईँ जुन दिन ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, तपाईँ ख्रिस्टमा नयाँ सृष्टि हुनुभयो। आमेन। ख्रिस्टमा नयाँ सृष्टि भयो भन्दैमा फेरि केही कुराहरू छन् कि, जस्तै तपाईँको अब प्रभुमा आउनुभन्दा अगाडि 50 लाख ऋण थियो। कति थियो अरे? 50 लाख ऋण थियो। ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, नयाँ सृष्टि हुनुभयो। अब तपाईँको त्यो नयाँ सृष्टि हुने बित्तिकै त 50 लाख ऋण पनि माफ भयो र? हुन्छ र? 50 लाख ऋण माफ हुन्छ र? हुँदैन। यसको मतलब तपाईँ नयाँ भएर पनि पुरानो कुरा अझै पनि छ। यहाँ बाइबलले फेरि पुरानो कुरा बितिगयो, सबै कुरा नयाँ भयो भन्छ, तर हेर्दा हेर्दा 50 लाख ऋण त 50 लाख ऋणै छ, हो कि होइन? कतिजनाको त बिमारी हुन्छ, बिमारी बिमारी नै भइरहेको हुन्छ, कतिजनाको समस्या समस्या नै टिकिरहेको हुन्छ। अनि किन चाहिँ हाम्रो जीवनमा चाहिँ यो पुरानो कुरा बिति गयो भन्छ बाइबलले, तर पुरानो कुरा नबितिकन हामी नयाँ सृष्टि भएपछि पनि त्यो नयाँ कुरा हामी त्यो के अरे पुरानो कुरा हामीमा रहिरहन्छ त भन्ने कुरालाई आज हामी अलिकति बुझौँ। यहाँसम्म तपाईँले बुझ्नुभयो नि मैले भनेको कुरा त होइन? अब यो पुरानो कुरा हामीमा किन रहिरहन्छ यो कुरा बुझौँ। बाइबलले वास्तवमा भन्न खोजेको कुरा के छ भन्दा तपाईँ पहिला संसारमा हुँदा बिना अधिकार अथवा बिना एउटा जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह। एउटा ऊ बाहेक तपाईँ चाहिँ रहनुभएको थियो, तपाईँसँग केही पनि थिएन, तपाईँ एउटा जिरो लेभलको त्यो 50 लाख ऋण तिर्नलाई अथवा त्यो समस्यालाई फेस गर्न, त्यो बिमारलाई फेस गर्न तपाईँ डक्टर अठिम नै जानुपर्ने, समस्यालाई फेस गर्न तपाईँ चाहिँ विभिन्न किसिमको कुराहरू गर्नुपर्ने, त्यो कुराहरू चाहिँ तपाईँको जीवनमा पुरानो कुराहरू त्यो थियो। तर जब तपाईँ विश्वास गरेर बप्तिस्मा लिएर प्रभुमा आएर तपाईँ अगाडि बढ्नु, तपाईँ नयाँ सृष्टि बन्नुभयो। नयाँ सृष्टि भनेको के हो भन्दा अब तपाईँसँग स्वर्गको अधिकार आएको हुन्छ यहाँनिर। आमेन। अब चाहिँ तपाईँलाई बिमारी भएको अवस्थामा हस्पिटल धाइराख्ने, दबाई खाइराख्ने त्यो चाहिँ परेन। फेरि यसको अर्थ मेडिकल खिलाफ होइन, म दबाई खानपर्छ, दबाई नखानु भन्न खोजे नि होइन। कतिपटक अब हामी शरीरमा कमी कमजोरी हुन्छ, यता त्यता गर्दा अब डक्टर भएको कारण पनि हामी कतिपल्ट जान्छौँ, फरक पर्दैन। तर मैले भन्न खोजेको कुरा, हामी नयाँ सृष्टि भइसके पछाडि हामीलाई हस्पिटल धाइराख्नु पर्दैन, त्यो फिजुल खर्च हो। हामीलाई समस्या देखेर डराइराख्न पर्दैन, ओ के हुने हो भनेर दिनरात रोएर कराएर त्यो हामीलाई गरिराख्न पर्दैन। हाम्रो 50 लाख ऋण चाहिँ अब क्यार तिर्ने होला, क्यार तिर्ने होला, चिन्ता लिइराख्नु पर्दैन, किनभने हामी परमेश्वरमा नयाँ सृष्टि हौँ। तर यो कुरा कसरी लागु हुन्छ, यो कुरालाई हामी अलिकति जानौँ। पुरानो कुरालाई जब तपाईँ यस्तो सुन्नुहोस्, अब तपाईँ पेटमा भइन्जेल चाहिँ तपाईँलाई केही कुरा थाहा हुँदैन, तर जब तपाईँ संसारमा जन्मिनुहुन्छ, तपाईँको संसारमा नयाँ जन्म हुन्छ। संसारमा नयाँ जन्म भइसके पछाडि एउटा सानो बच्चालाई केही कुराको चिन्ता हुँदैन अथवा उसलाई केही कुरा थाहा पनि हुँदैन, ऊ आफ्नो जीवन मजाले चलिरहेको हुन्छ, उसलाई के छ के छ कहीँ केही मतलब हुन्न, आफ्नो सुरले मजाले बाँचिरहेको हुन्छ, आफ्नो सुरले मजाले चाहिँ जिरहेको हुन्छ, उसलाई केही न बन्धन न समस्या न आपद न बिमारी, उसलाई केही कुराको नि उनै हुँदैन। बिमारी भए तापनि ऊ अर्धै भयो त्यसलाई।
उसलाई केही चिन्ता फिक्री नै हुँदैन। त्यस्तै जस्तो तपाईँ ख्रिस्टमा आएर नयाँ सृष्टि भइसके पछाडि एउटा बच्चा झैँ तपाईँ फ्री भएर नयाँ झैँ जिउनुपर्छ क्या। अब त्यो भनेको के हो भन्दा, जस्तै उदाहरणको लागि पुरानो कुरा बुझ्नुहोस्। पुरानो कुरा के हो त? तपाईँ संसारमा हुँदा तपाईँ बढी अब झुट बोल्नुहुन्थ्यो होला, यो पुरानो कुरा भयो। तपाईँ संसारमा बढी हुँदा तपाईँ दसैँ तिहारतिर रमाउने, मजाले टिका लाएर हिँड्ने होइन, त्यो हाम्रो त्यो पहिला चलन। अब त्यो कुरा तपाईँले टोटल्ली छोड्नुपर्छ। अब तपाईँ संसारमा पुरानो हुँदाखेरि कार्टुन मात्रै हेर्ने, सिरियल मात्रै हेर्ने है। मैले अस्ति सुन्दै थिएँ यहाँ सिरियल हेरे हेरे हेरेर दुष्ट आत्माले अट्याक गरेको, बल्ल बल्ल छोडेको कुरा फेरि पुरानो कुरालाई कोट्याउने, कोट्याएपछि के भयो, दुष्ट आत्माले अट्याक गर्यो। मैले भन्न खोजेको कुरा पुरानो कुरा सबै बिति गयो बाइबलले भन्छ। पुरानो कुरा बिति गयो भन्न खोजेको कुरा आत्मिक कुरामा जे पनि तिमीले पहिला पुरानो कुरा गर्थ्यौ, परमेश्वरमा आएपछि अब त्यो पुरानो कुरा बिति गयो, त्यो पुरानो कुरालाई नगर भनेको। कसैलाई पहिला तपाईँ ठग्नुहुन्थ्यो भने, एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब लयर भनौँ न, वकिल। अनि उहाँले भन्नुभयो, पास्टर बा मलाई चाहिँ टोटली मेरो यो जति पनि केस आउँछ यसमा मैले 99% झुट बोल्नै पर्ने हुन्छ। यदि मैले झुट बोलिनँ भने त्यो केस मैले जित्न पनि सक्दिनँ, मैले पैसा पनि कमाउन्न, म जिरो लेभलमा हुन्छु, म लयर भएको कामै हुँदैन। अब के गर्ने त मैले भनेर उहाँले प्रश्न सोध्दै हुनुहुन्थ्यो। उहाँलाई अब के जवाब दिने? अब केस नलड भन भने अब कमाइ नै हुँदैन, एक रुपियाँ पनि कमाइ हुँदैन, हो कि होइन? गाह्रो छ नि त। अब केस लडौँ भने झुट बोल्नुपर्छ परमेश्वरको खिलाफ। तर मैले तपाईँलाई शनिबार वचन बाँड्दा मैले तपाईँलाई भनेको त याद छ होला नि, सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हालिदिन्छु, सुनको मूर्तिलाई दण्डवत गर भनेर भन्यो राजाले भन्यो क्या। सद्रक मेशक अबेदनगोले के गरे? दण्डवत गरेर गरेनन्। के गरे? बुढो हामी मर्न तयार छौँ तर हामी दण्डवत गर्दैनौँ। 7 गुणा आगो बढाइदियो। डराए आगोमा जान? डराएनन्। हाल आगोमा मर्न तयार छौँ तर तैँले बनाएको मूर्तिलाई दण्डवत गर्दैनौँ, जा जे गर्छस् गर, मारे मार। लास्टमा उनीहरू आगोको भट्टीमा जाँदा पनि केही पनि भएन, लाजमा परेनन्, एउटा कपालको रौँ पनि डढेन, आगोको गन्ध समेत आएन भन्छ बाइबलले। आमेन। त्यति मात्रै होइन कि बाहिर निस्किसके पछाडि सद्रक मेशक अबेदनगोको परमेश्वरलाई जसले जसले दण्डवत गर्दैन उसलाई चाहिँ फेरि दण्ड छ भनेर कडा दण्ड दिन्छ फेरि राजाले। ल हेर्नुहोस्, भन्न खोजेको परमेश्वरले आफ्नो काम गर्नुभयो। अनि त्यसपछि त्यहाँनिर अब के भन्ने त, ठिक छ, यो दुनियाँमा इमान्दार लयरहरू छन् कि छैनन्? छन् त छन्, छन्। त्यसैले तपाईँ पनि त्यो मध्ये एउटा इमान्दार लयर बनेर देखाउनुहोस्, एउटा इमान्दार वकिल बनेर देखाउनुहोस्, झुट नबोल्नुहोस्, झुटको सहारा नलिनुहोस्, सही तरिकाले तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँलाई चाहिँ त्यही खालको सजेसन दियो। त्यसपछि उहाँले ओके डन, त्यसपछि त्यसो भए आजदेखि म अब झुट बोल्ने केस चाहिँ म अबदेखि लिन्न, साँचो बोल्ने केस मात्रै लिन्छु भनेर उहाँ त्यसरी अगाडि बढ्नुभयो क्या। आमेन। मैले भन्न खोजेको परमेश्वरले फेरि उहाँलाई त्यही लेभलमा राख्नु, परमेश्वरले फेरि त्यहाँबाट उठाएर फेरि चट्टानमा कुन बेला खडा गर्छ थाहै हुँदैन क्या। मैले भन्न खोजेको कुरा हामी त्यो लेभलमा हिँड्नुपर्छ मेरो प्रियहरू, बल्ल परमेश्वरले काम गर्नुहुन्छ। नत्र पुरानो कुरा तपाईँले छोड्न सक्नु भएन भने तपाईँ नयाँ सृष्टि कसरी हुनुभयो त? तपाईँ नयाँ सृष्टि हुनुभएकै रहन्छ। यसको मतलब तपाईँ नयाँ सृष्टि हुनु भएन भने तपाईँले गरेका कुनै पनि कुरामा तपाईँ सफल हुन सक्नुहुन्न। एउटा दुईवटा कुरा कहिले कहिले सफल होला झुक्किएर यता त्यता, तर टोटली तपाईँ हर कुरामा सफल हुनलाई तपाईँलाई गाह्रो हुन्छ, किनभने तपाईँ चाहिँ अझै पनि पुरा टोटली पुरानो कुरालाई छोड्न सक्नुभएको छैन, तपाईँ अल्झिरहनु भएको छ। अनि त्यसमा अब पास्टरले प्रार्थना गरेर पनि केही हुनेवाला छैन। अब पास्टरले प्रार्थना गरेर तपाईँ अलिअलि काममा सफल पाउनुभयो नि त, तर टोटली सफलता पाउनको लागि तपाईँ आफै पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब मलाई यहाँ भोक लागिरहेको छ, अब मलाई भोक लगाएर तपाईँले खानु हुन्छ? हुन्छ र? हुँदैन। मलाई भोक लाग्यो भने तपाईँले खानु हुँदैन, मैले नै खानुपर्छ। त्यस्तै जस्तो अब फेरि फेरि भात पस्केर दिने काम त तपाईँ भात पस्केर त तपाईँले दिन सक्नुहुन्छ, खाना त बनाइदिन सक्नुहुन्छ नि त। त्यस्तै जस्तो खाना बनाइदिने काम मेरो भयो, पस्किदिने काम पनि मेरो भयो, तर खाने काम त तपाईँ आफैले गर्नु पऱ्यो क्या। आमेन। जब तपाईँ आफैले काम गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ आफै अगाडि बढ्नुहुन्न भने यसमा मण्डलीको दोष पनि हुँदैन, पास्टरको त धेरै जस्तोको बानी हुन्छ कि गन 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 एउटा मण्डलीमा जान्छन् भएन भनेर फेरि त मण्डलीलाई जे पायो त्यही भन्ने, अनि फेरि अर्को मण्डली त्यहाँ पनि भएन जे पायो त्यही भन्ने, फेरि अर्को मण्डली जहाँ पायो त्यही, ए सबै मण्डली संसारकै मण्डली त्यस्तै रहेछ भनेर चाहिँ मण्डलीलाई मात्रै खोज्छन्, तर आफ्नो जीवनलाई हेर्दैनन्। के पुरानो कुरा छोडेका छौ त तिमीहरूले? के पुरानो कुरा तिमीले त्यागेका छौ त? बाइबलले भन्छ पुरानो कुरा त्याग्नु छैन, संसारको ढाँचा अनुसार नबाँच भन्छ बाइबलले। हामी संसारको ढाँचा अनुसार नै चलिरहेको हुन्छौँ, हामीलाई मतलबै छैन परमेश्वरको कुरा चाहिँ। अब के हुनुपर्छ? अझै पनि म भन्छु क्रोध नगर भन्छ बाइबलले। अब यहाँ कोही छ क्रोध नगर्ने? कोही पनि छैन। रियल भन्छ सबै यहाँ रिसाउनु त कोही न कोही हुन्छ, रिसाएकै हुन्छन् दिनमा एकचोटि। ल रियल कुरा हो। अनि कसरी तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ परमेश्वरबाट काम?
डाहा गर्दिनँ भन्दा पनि डाहा भइरहेको हुन्छ कतिपटक। फलानुले महिनाको 5 लाख कमाउँछ, मैले 5 वर्ष भयो भिजा एप्लाई गरेको अझै आएन है। फलानुले 18 वर्ष भइसक्यो गभर्मेन्ट जब गरेको, मैले यहाँ चाहिँ 11 वर्ष भइसक्यो अहिलेसम्म मेरो गभर्मेन्ट जब मिलेन। महिनाको हेर त म सँगसँगै पढेको साथी ओहो महिनामा 12 लाख कमाउँछ अरे कि अस्ट्रेलियामा, ब्याचलर पढेर मास्टर्स पढेर पनि उहाँ काम पाएर मजाले 12-15 लाख कमाउँछ अरे। त्यसलाई डाका भन्छ है, फटा रहेछ त्यो डाका त। हो यस्तै कुराहरू छन्। म पनि पहिले त्यस्तै भयो एकचोटि बिचमा धेरै अगाडि प्रभुमा आउनुभन्दा अगाडि हामी सँगसँगै पढेको साथी हो, म फेरि कलेज टपर, त्यो फेरि कलेज टपर थिएन, ठिक ठिकै जाने नै थियो जेस, तर अब हामीभन्दा अलिक तल लेभलमै। अनि ऊ चाहिँ हाम्रै गाउँको त्यो ब्याङ्कमा जागिर गरेर आएको, थाहा भएन मलाई। पछि म इन्डियातिर गएको थिएँ, फर्केर आएको त केटो त ब्याङ्कमा जागिर गरेर आएको रहेछ। अनि मलाई काहीँ न काहीँ डाहा लागेको रहेछ कि मलाई फेरि के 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 कुरा भयो है। अनि मैले भने क्या त्यसका टुपी, म सँगसँगै पढेर अहिले ब्याङ्कमा जागिर पाएन ठुलो पल्टिँदो रहेछ है, मैले पनि गरेर देखाउँछु, म पनि केही गर्छु भने त भन डाहा लाग्यो त, डाहा लाएर त्यस्तो आयो नि त मनमा, हो कि होइन भन्नुहोस् न। मैले भन्न खोजेको कुरा उसले त राम्रै गरे हो नि त बिचरा, मेहनत गर्यो, उसले मेहनत गरे अनुसार फल पायो, केही गर्नु पनि आइडिया लाग्यो त्यसले। अब म त इन्डियातिर गएर अब के के हुन्छ कहाँ हुन्छ त्योतिर लाग्यो। मैले भन्न खोजेको कुरा डाहाले पनि कतिपटक हाम्रो जीवनमा काम। मैले भन्न खोजेको पुरानो कुरा हामीमा छ भने परमेश्वर हामी एक्सपेक्ट नगरे हुन्छ क्या। कतिजना हुन्छ ओहो तिहारको बेलामा भैलो खेल्न जान पाइन्छ, सुरु भइसक्यो के हो पुरानो कुरा हो, जाँदैमा के हुन्छ र जाऊ, काम भएन भने मलाई नभनाऊ, त्यस्तो हो क्या कुरो। किनभने पुरानो कुरा सबै बिति गयो, हेर तिमी अब नयाँ भएको छौ। बाइबलले भन्छ नयाँ भएर देखाउनु पऱ्यो नि त परमेश्वरलाई। जब तपाईँ नयाँ भएर साबित गर्नुहुन्छ, रियल भन्दैछु म, फेरि यसको मतलब यो पनि होइन तपाईँ काम नभए सच्चाइतिर जाने अनि आफू चाहिँ रियल बन्छु भनेर चाहिँ भनौँ न अब सच्चाइमा टिका सिका लाउँछु तर म लाउन्न, म क्रिस्चियन चाहिँ जिउँछु तर म सच्चाइ जान्छु भनेर नि हुँदैन फेरि। अब कोही फेरि प्रभुको आत्मै नभएको मण्डलीमा पनि जान्छन् कतिपल्ट फेरि, ए त्यहाँ पुरै अब पास्टरले जडिया भएर रक्सी खाएर आएर पुरा ए सुको नाउँमा जय अनि खालको मण्डली जान्छ है, त्यो पनि हुन्छ फेरि, त्यस्तोमा पनि जाने होइन। तर सही ठाउँमा जब तपाईँ जानुहुन्छ, पास्टरले मेहनत गरिरहेको छ भने त्यसमा तपाईँको पनि मेहनत भयो। त्यो त बाइबलले के भन्छ थाहा तपाईँलाई? तिमी दुईजना कुनै कुरामा सहमत भएर पितासँग माग्यो भने स्वर्गबाट मेरो पिताले तिमीहरूलाई दिनुहुनेछ। दुईजना सहमत हुनु पर्यो। पास्टर त अलरेडी सहमत छ, दिनरात घोटेको छ, प्रार्थना गरिरहेको छ, सबै कुरा गरिरहेको छ। अब त्यसको साथमा तपाईँ पनि सहमत हुनु पर्यो नयाँ सृष्टि भएर यीशुको नाममा, आमेन। तपाईँलाई थाहा छ म एक दिनमा धेरै कडा फास्टिङमा छु, मेरो 1 वर्ष हुन लाग्यो अहिले। झन् अब धेरै फास्टिङमा भएको भएर अलिकति यो ओभर फास्टिङ भयो भने अलिकति ग्यासको प्रब्लम निस्किन्छ। अब त्यति साह्रै त मलाई भएको छैन, ग्यासको प्रब्लम निस्केर केही भएको त छैन, तर म धेरै खाना भात नखाएको भएर अलिकति अब बिचमा काठमाडौँ पनि जानु पऱ्यो, ओहोरदोहोर थकान धेरै, अनि त्यो भएको कारणले मलाई अहिले अचानकै फेरि यो अचानकको कुरा हो, शुक्रबार मेरो होल नाइट प्रार्थना हुन्छ, तपाईँलाई प्रायः थाहा छँदैछ। शुक्रबारमा सारा रात प्रार्थना गरेर बल्ल शनिबार म चर्चमा आइरहेको हुन्छु। शुक्रबार मलाई अचानक ज्वरो आइदियो क्या, शरीरमा ताकतै नभएर कमजोर भएर म धेरै गाह्रो भयो मलाई प्रार्थना गर्न। अनि त्यही पनि मैले होइन म प्रार्थना गर्नुपर्छ भनेर म त्यस्तो कमजोर अवस्थामा पनि, किनभने एकदमै गाह्रो थियो, एकदम सुतम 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 पनि भएको थियो, शरीरले नसकेर क्या, ताकतै थिएन, उभिने ताकत पनि थिएन मेरो शरीरमा, उभिने ताकत। पास्टर न्यामलाई पनि थाहा, भोलिपल्ट बिहान म उठ्दाखेरि पास्टर न्याम देखेको थिइन्, मेरो अनुहारै अर्को भएको थियो, म उभिनै सकेको थिइनँ, कति पनि उभिन सकेको थिइनँ म। अब यहाँबाट मोबाइल हातमा लिन पनि सकेको थिइनँ भने चाहिँ कस्तो भयो होला सोच्नुहोस् न। तर म अब प्रभु क्या गर्ने एकदमै गाह्रो भयो भन्थेँ, प्रभुले मलाई प्रेरितको पुस्तकबाट प्रभु मसँग त त्यो दिन बोल्नुभयो, पावल र सिलासलाई छडी लाएर शरीरैभरि चोटै चोट बनाइदियो, खुट्टोमा ठेङ्गुरो ठोकेर उनीहरूलाई जेलमा हालिदियो, हातमा चाहिँ साङ्ला बाँधेर जेलमा हाल्दा पनि उनीहरू आधा रातमा उठेर प्रार्थना गर्दै भजन गाइरहेका थिए अरे क्या। शरीरमा दुःख छ, कष्ट छ, सकेको छैन, तर आराधना गरिरहेछन् परमेश्वरको। ओहो, भनेपछि त मेरो यो अब ज्वरो मेरो शरीरमा ताकत, यो त केही पनि होइन, गर्छु म पनि भनेर नि मैले पनि गरेँ। परमेश्वरले मलाई बल दिनुभयो, प्रार्थना गर्नलाई शक्ति दिनुभयो। लगभग म राति 3 बजीसम्म गर्न सफल भएँ। त्यसपछि बल्ल म सुतेको। अनि चर्चमा पनि मलाई गाह्रो भइरहेको थियो, तर प्रभुको उसमा म प्रार्थना गर्दै अगाडि बढेँ। अनि हिजो वर्सिपमा त्यस दुईजना लिड गरिरहनु भएको थियो। अनि पछि मलाई जोस आयो वर्सिपमा, खतरा जोस आयो।
मैले लिड गर्न थालेपछि त मण्डलीमा पनि फेरि खत्रै जोस आयो। अनि त्यसपछि फेरि हामी आराधना गऱ्यौँ अनि वचन बोल्यौँ। त्यसपछि मलाई अलिक गाह्रो गाह्रो जस्तो भएर अनि म घरमा आएर सुतेँ, तर मैले दबाई चाहिँ लिइनँ, ज्वरो आइरहेको थियो। अनि हिजो बेलुका फेरि उता अनमोलको घरमा पनि प्रार्थनाको लागि बोलाउनु भयो। अनि म सकेको थिइनँ, रियल कुरा भन्ने हो भने, तर उहाँहरूलाई प्रार्थना एकदम खाँचो छ। अनि म सकिनँ, म पछाडि हटेँ भने गाह्रो, किनभने शैतानले त मौका खोजेकै त्यही हो नि त। म सकिनँ, म पछि हटेँ भने अट्याक भइहाल्छ। त्यो कारणले म सकिनँ होइन, म नसकेको अवस्थामा, किनभने पावल र शिला त यस्तो मलाई हृदय छोयो क्या। पावललाई नि ढुङ्गाले हानेर मारिदिन्छन्, ढुङ्गा वर्षा र लौदा हानेर थलो पारिदिन्छन् पावललाई, मऱ्यो भनेर सहर बाहिर लगेर फालिदिन्छन् क्या पावललाई, मऱ्यो भनेर। तर पावलले के गर्छन् त, जुरुक्क उठेर फेरि उठेर परमेश्वरको प्रचार गर्न हिँड्छन् क्या। आमेन। यो कुरा मलाई छोयो कि हृदयले, आऊ यदि पावल चाहिँ ढुङ्गाले हानेर मरेको अवस्थामा त उठेर प्रचार गर्छन् भने जाऊ यो ज्वरोले, जाऊ यो कमजोरले मलाई छेक्न सक्छ भनेर म पनि हिजो गएर मजाले गएर आराधना गरेर वचन गरेर हामी मजाले प्रार्थना गरेर आयौँ। हिजो खाना बनाएको थिएँ मैले, खाना खान सकेको थिइनँ, अनि मलाई खानै मैले खान सकेको थिइनँ, त्यस्तो थियो मेरो अवस्था। तर पनि म प्रार्थनामै थिएँ प्रभुसँग। मैले दबाई सबाई त ज्वरो आउने दबाई फलाने केही पनि लिइनँ मैले। येशूको नाममा मलाई निको हुन्छ, मलाई किनभने दुनियाँलाई मैले छोएर प्रार्थना गरेर म परमेश्वरले निको पार्नुहुन्छ भने मलाई के निको पार्न सक्नुहुन्न र? म भित्र येशू हुनुहुन्छ, उहाँ येशूले नै मलाई निको पार्नुहुन्छ। विश्वास गरेपछि बिहान आउँदा च्वाटै भयो, न दबाई न केही, येशूले मलाई निको पार्नु येशूको नाममा। आमेन। मैले भन्न खोजेको कुरा, हामी नयाँ सृष्टि हो भने पुरानो कुरालाई छोड्न पर्यो, बल्ल नयाँ कुराले काम गर्छ। मसँग अधिकार थियो, हेर्नुहोस्, परमेश्वरले मलाई जाँचेको हुनसक्छ क्या। शनिबारको दिनमै मलाई अट्याक हुनुपर्ने के थियो, होल नाइट बस्ने बेला मलाई अट्याक हुनुपर्ने के थियो, परमेश्वरले मलाई जाँच्नु भएको। म प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई नाइजेरिया आइज भन्नुभयो। अनि ल ठिक छ प्रभु, म जान तयार छु। हेरेको पुरै असम्भव, जाएन तिमीलाई, तिमी त्यहाँ भेट्न पाउन पाठकलाई यो हुन्छ त्यो हुन्छ, ए धेरै बाधा आयो, अब हुँदैन जस्तो थियो छाँटकाट। तर पनि पैसा पनि थिएन, जान पनि थुप्रै लाउँछ, तर पनि मैले आँटेँ, होइन प्रभु म जाँच्छु, विश्वासमा रिस्कमा कदम लिन्छु भनेर म आँटेँ। पैसा यता त्यता गरेर खोज्यौँ, यता त्यता गऱ्यौँ, ब्याङ्क स्टेटमेन्ट निकालेर कसरी हुन्छ, एक दिन पास्टरमा हालेँ निकालेँ, फेरि भोलिपल्ट मेरोमा हालेँ निकालेँ, के के गरेर हामीले त्यो ब्याङ्क स्टेटमेन्ट मिलाएर ट्याकटुक बनाएर भिजा एप्लाई गरेर सब थोक गऱ्यौँ। त्यहाँ गएर पनि अब फेरि एउटै कुरा आइरहेछ, कलिङ लेटर पनि आउँदैन अरे, पास्टरले पनि भेट्दैनन् अरे, यस्तो छ अरे उस्तो छ अरे, लाखौँ मान्छे हुन्छन् त्यहाँ, यो त्यो एकरो त्यही मात्रै त्यही मात्रै। त्यो आउँदा पनि होइन प्रभु तपाईँले मलाई आइज भन्नुको छ, म आउँछु। विश्वासमा कदम चालिरहेको कि मैले, विश्वासमा कदम चाल्दै गर्दा प्रभुले मलाई भनौँ न आफूमा चाहिँ भनौँ न एउटा यस्तो अवस्थामा पनि पैसा छैन, एउटा कुरो अन the spot चाहियो, 10 दिनमा पैसा चाहिएको छ, गएर पनि फेरि भेट्ने कन्फर्म छैन, जानलाई पनि फेरि एयरपोर्टमा रोक्न सक्छ कलिङ लेटर नभई, जे पनि हुनसक्छ, पुरै तपाईँको त्यो खर्च डुब्न सक्छ। त्यस्तो अवस्था हुँदा पनि म प्रभुमा ओके प्रभु तपाईँले मलाई आइज भन्नुभएको, त्यही भएर म अगाडि बढ्छु भनेर मैले कदम चालेँ क्या। अनि मैले कदम चाल्दै गर्दा मैले भन्न खोजेको कुरा रिस्कमा मैले कदम चालेँ, विश्वासमा। मैले भन्न खोजेको कुरा विश्वास भनेको यस्तो हुनपर्छ कि त्यो नभएको अवस्थामा पनि चारैतिर बन्द छ बाटो, त हामी नयाँ सृष्टि हौँ। हामीलाई चाहिँ परमेश्वरले त्यहाँ हुँदैन भने तापनि हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्यौँ भने परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ क्या बल्ल। आमेन। अब मैले यहाँनिर कदम चालेँ, सुन्नुहोस्। अब यहाँनिर दुईवटा कुरा छ। एउटा कुरा सफल भएन नि त, सफल भएन भन्दैमा सफल भएन ए बेकार, परमेश्वरले आइज त भन्नुभयो, आइज परमेश्वरले भनिसकेपछि किन सफल भएन, हुनुपर्ने हो त, यो त प्रभुकै आवाज त, किन भएन भनेर क्वेसन मैले सोध्दै थिएँ प्रभुलाई। प्रभुले मलाई भन्नुभयो तेरो विश्वासको जाँच मैले गरेको हो, मलाई यही विश्वास चाहिएको थियो तेरो तर्फबाट भन्नुभयो क्या। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, कतिपटक परमेश्वरबाट त्यस्तो कुरा हुन्छ, तर त्यो भयो भन्दैमा हामी असफलता भयो यो त्यो निराश हुँदैन। जब नेक्स्ट टाइम हुन्छ येशूको नाममा यस्तो, अघि मैले भने नि 59चोटि तपाईँले ट्राई गर्नुभयो, फेल खानुभयो। त्यो 59 चोटि ट्राई गर्दै गर्दा के थाहा तपाईँ गएर तपाईँ विदेश जान खोज्नुभएको छ भने तपाईँ गएर कामै पाउनुहुन्थेन, एकजना विश्वासी हुनुहुन्थ्यो क्या, के के नै हुन्छ भनेर ट्राई गरेर जबरजस्ती घुस्नुभयो विदेशमा। घुसेपछि लास्टमा के भयो, जबै पाउनु भएन, गएर उहाँ फोकडा उल्टी यताबाट पठाउनु पर्ने अवस्था ल्याएर अर्थ भयो त भएन नि त, गाह्रो भयो नि त। तर हाम्रो हरिजीको तपाईँले हेर्नुभयो भने धेरै समय लाग्यो, आर्थिक पनि जुट्न गाह्रो थियो, तर प्रार्थना गऱ्यो हामीले जुट्यो, समय लाग्यो 1-1.5 वर्ष 2 वर्ष समथिङ कति लाग्यो, 1 वर्ष लाग्यो क्या उहाँलाई। अनि मैले भने एकचोटि प्रार्थना गर्दै थिएँ, अनि प्रभुले मलाई भन्नुभयो ठुलो काम खोलेको मैले देख्दैछु आत्मामा भनेको, हरिजीले आमेन रिसिभ गर्नुभयो। त्यसपछि उहाँको काम यस्तो तरिकाले खुल्यो, यस्तो तरिकाले खुल्यो। अहिले छोरो गयो नि अस्ट्रेलिया, धेरै भएन, 2 महिना भयो होला समथिङ, 1-1.5 महिना 2 महिना कति भयो है।
मात्र त्यत्रो भएको छ। महिनाको 3-4 लाख कमाउनुहुन्छ अरे अहिले। आमेन। हेर्नुहोस्, पहिले रिफ्युजन भयो, पहिले रिजेक्सन भयो, तर जब भयो परमेश्वरले बेस्ट गराउनु भयो क्या। आमेन। त्यो कारणले हाम्रो जीवनमा बेस्ट हुनसक्छ। त्यो बेस्ट भएन सुरुमा, भएन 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 भनेर चिन्ता फिक्र लिएर त गर्नुपर्ने छैन क्या। विश्वास गर्ने हो, कदम चाल्ने हो, धैर्य राख्ने हो प्रभुमा। जे पनि हुनसक्छ भनेर हामी अगाडि बढ्नुपर्छ, किनभने हामी नयाँ सृष्टि हौँ क्या। नयाँ सृष्टिसँग अधिकार हुन्छ, नयाँ सृष्टिलाई सबै कुरा। अब जस्तै नयाँ सृष्टि भनेर एउटा योको पनि हुन्छ। नयाँ सृष्टि भन्ने बित्तिकै तपाईँ परमेश्वरको पुरानो सृष्टिमा तपाईँ मान्छेको छोराछोरी हुनुहुन्थ्यो, तर नयाँ सृष्टिमा अब तपाईँ परमेश्वरको छोराछोरी हुनुभएको छ। अनि परमेश्वरको छोराछोरी भइसके पछाडि येशूले एउटा कुरा भनिदिनु भएको छ। यूहन्ना 14:12 पढाउँ त। येशूले एउटा कुरा भनिदिनु भएको छ, यूहन्ना 14:12 पढ्नुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु,
जसले मलाई विश्वास गर्दछ
जसले मलाई विश्वास गर्छ
त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ।
मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ अरे येशूको नाममा। आमेन। येशूले छुँदा तुरुन्त इन्स्टेन्ट हिलिङ हुन्थ्यो कि हुन्थेन? तुरुन्त अन्धाले देख्थे कि देख्थेनन्? बहिराले सुन्थे कि सुन्दैनन्? पक्षघातका बिमारी तुरुन्त निको हुन्थ्यो कि हुन्थेनन्? के 1000 दिन लाउँथ्यो र निको हुनलाई? हुन्थ्यो र? हुन्थेन, तुरुन्तै हुन्थ्यो। तर यसको लागि फेरि येशूले पनि अलिकति सङ्घर्ष गर्नु पर्यो। लगभग 30 वर्ष उहाँ चाहिँ प्रेयर्समा रहनुभयो। 30 वर्ष उहाँ चाहिँ चुपो लाएर आफ्नो बुवा आमाको अधीनमा बसेर उहाँले साबित गर्नुभयो, म पुरानो होइन, म नयाँ हो भनेर। आमेन। त्यो कारणले तपाईँको जीवनबाट पनि त्यो कुरा हुन सक्छ। तपाईँको जीवनबाट पनि आशिषको नदी बग्न सक्छ। तपाईँ अरूको लागि आशिषको कारण बन्न सक्नुहुन्छ। तपाईँ नयाँ सृष्टि हो। तर मेरो विश्वास के हुन्छ त, विश्वासीलाई मात्रै होइन, तर अविश्वासी जो विश्वासै गर्दैन, फर्स्ट टाइम चर्च आउँछ अथवा ऊ चाहिँ चर्चै नआएको व्यक्ति पनि आएर मेरो लागि प्रार्थना गरिदेऊ न भन्छ भने नि, मैले उसको लागि प्रार्थना गरेँ भने उसको जीवनमा काम चाहिँ 100% बन्छ भन्ने मेरो विश्वास हुन्छ क्या। आमेन। किन भन्नु न, म नयाँ सृष्टि हो। अधिकार कोसँग छ? मसँग छ। तपाईँमाथि आएको दुष्ट त्यही अविश्वासीमाथि पनि त्यही दुष्ट हो काम गर्ने, हो कि होइन भन्नुहोस् न। अनि तपाईँमाथि आएको दुष्ट चाहिँ जाने, त्यो अविश्वासीमाथि आएको दुष्ट नटेर्ने हुन्छ र? हुँदैन। त्यो त मेरो आज्ञा मान्ने हो नि त। भनेपछि तपाईँलाई हुनेलाई त्यसलाई पनि हुन्छ भन्ने मेरो विश्वास। त्यो कारणले मैले जसलाई पनि प्रार्थना गरिरहेको हुन्छु र हुन नि हुन्छ। फेरि एकजना अस्ति विश्वासीले मलाई, विश्वासी होइन, बुटोलबाट हेर्नुहुँदो रहेछ, म तपाईँको वचन धेरै सुन्छु पास्टर बा, मैले त विश्वासी होला भने धेरै सुन्छु, मलाई धेरै राम्रो लाउँछ भने। ए हो र, ल ठिक छ, हुन्छ नि। तपाईँले एउटा वचन भन्नुभएको थियो, परमेश्वरको आवाज नसुनी केही पनि नगर्ने भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ तपाईँलाई सोध्न लागेको के भन्नु, ठिक छ भन्नु न, म विश्वासी होइन, म चर्च पनि जान्न, सच्चाइ पनि जान्न, काहीँ पनि जान्न, तर तपाईँको वचन सुनेर म धेरै उत्साहित भएर म तपाईँलाई मेसेज पठाएको। अब म चाहिँ विदेश जाऊँ कि यहीँ दोकान गरेर बसौँ भनेर मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो क्या। होइन, विदेश जाऊँ कि यहीँ पसल गरेर बसौँ भनेर क्या। एकजना मान्छे भनौँ न, विश्वासी हुनुहुँदो रहेछ क्या उहाँ फेरि, तर मेरो वचन धेरै सुन्नुहुँदो रहेछ। तपाईँको केही प्रोग्राम सोग्राम भयो भने मलाई बोलाउने, म पक्का आउँछु, तपाईँलाई भेट्ने धेरै इच्छा छ भने। मैले भन्न खोजेको कुरा, परमेश्वरले काम चाहिँ गर्नुहुन्छ। अब उहाँले आज सुन्नु, एकजना विश्वासी हुनुहुन्थ्यो फेरि, खतरा कुरा, उहाँ यो सायद कार्तिक 8 गते आउनुहुन्छ, उहाँले मलाई पहिल्यै मेसेज पठाउनु भएको थियो म आउँछु भनेर। उहाँ विश्वासी होइन, नर्मल एउटा मान्छे हो। उहाँ चाहिँ ठिकै अब कता कताबाट मेरो भिडियो अगाडि पुगेछ, सुन्दै जानुपर्छ, मन पर्दै गर्छ, सुन्दै जानु मन पर्दै गर्छ। अनि मलाई मेसेज पठाउनु भयो, जय मसीह भन्नुभयो, मैले जय मसीह भने। तपाईँको भिडियो मलाई धेरै राम्रो लाग्छ भनेर भन्नुभयो। ठिक छ, सुन्दै जानु, केही प्रार्थना विषय छ भने भन्नु भनेको प्रार्थना विषय पनि राख्नुभयो। सुरुमा मलाई थाहा थिएन, 2-3 महिना कन्ट्याक्टमा रहनुभयो। पछि उहाँले के भन्नुभयो, म विश्वासी होइन, म क्रिस्चियन नि होइन, म चर्च पनि जान्न, केही पनि गर्दिनँ, तर तपाईँको वचन सुनेर म धेरै उत्साहित हुन्छु, धेरै राम्रो लाग्छ तपाईँको वचन, यस्तो राम्रो, यस्तो मिठो मिठो कुरा गर्नुहुन्छ, मलाई धेरै मनपर्छ भन्नुभयो। ए हो, ल ठिक छ, हुन्छ, अगाडि बढ्नुपर्छ भने। मैले ग्रहण के अरे अब ग्रहण स्रहण त मैले गरेको छैन, गर्दा नि गर्दिनँ अहिले म, अब जस राम्रो लाउँछ मेरो लागि प्रार्थना गरिदिनु भन्नुभयो जागिरको लागि। अनि ठिक छ भनेर मैले जागिरलाई पनि प्रार्थना गरेँ, राम्रो जागिर मिलेछ उहाँलाई, मैले प्रार्थना गरिसकेँ बेस्ट जागिर मिलेछ। अनि म अगाडि बढ्नुभयो, बढ्दै गर्दा मेरो वचन सुन्दै गर्दा सुन्दै गर्दा सुन्दै गर्दा केटोलाई त मनमा के पसेछ पसेछ। अनि म त अलिकति बिउ पठाउने इच्छा छ भन्नुभयो। ठिक छ पठाउनु नि त, तपाईँको इच्छा भयो भने। अनि उहाँले चाहिँ स्क्यानर माग्नुभयो, अनि मैले पठाइदिएँ। अनि मैले 500 जति हालिदिनु उहाँले। अनि ठिक छ प्रभु भने दुईचोटि चाहिँ हालिदिनु, एकचोटि 500 500 दुईचोटि हालिदिनु भयो।
त्यसपछि प्रार्थना गर्दै गयौँ। अनि मैले पनि खासै उहाँको लागि प्रार्थना गरेको थिइनँ, जस कामको लागि गरेँ त्यति हो। एक दिन उहाँलाई मनमा के पसेछ, अचानक मलाई मेसेज पठाउनु भयो, जय मसीह पास्टरजी भनेर। हजुर जय मसीह भनेर। किन मलाई हृदयदेखि एकदमै मन लागिरहेछ, म अब चर्च जान मन लाग्छ, म चर्च जान्छु है भन्नुभयो। हुन्छ जानु नि त भने मैले। अनि वरिपरिको चर्च कता खोजेर अनि एक दुई हप्ता जान लाउनु भयो त के भयो अन्त मेरो वचन फेरि कता कताबाट के के पुगेछ। अनि त्यहाँबाट बप्तिस्मा लिने ग्रहण गर्ने कुराहरू त्यहाँ अगाडि आयो नि त होइन। अब मैले वचनमा भनिरहेको हुन्छु बप्तिस्मा लिनुहोस्, ग्रहण गर्नुहोस्, तपाईँ नयाँ सृष्टि। अहिले भर्खरै मैले त्यही भने नि त, अब विश्वास गर्ने, बप्तिस्मा लिने, ग्रहण गर्ने, तपाईँ नयाँ सृष्टि, अनि परमेश्वरले काम गर्नुहुन्छ। त्यस्तै त्यस्तै कुरा कता कता उहाँको मनमा के पस्यो के भयो, वचन धेरै सुन्नुभयो, उहाँलाई धेरै मजा लागेछ वचन सुन्दा। उहाँले मलाई मेसेज पठाउनु भयो, म तपाईँको हातबाट ग्रहण गरेर बप्तिस्मा लिन चाहन्छु, म कार्तिक 8 गते आएर बप्तिस्मा लिन चाहन्छु तपाईँको हातबाट भनेर भन्नुभयो क्या। आमेन। एउटा नर्मल व्यक्ति वचन सुन्दा सुन्दा परिवर्तन भएर ल हेर्नुहोस् कस्तो हुन्छ। अनि उहाँले फेरि त्यो केही गर्नुभयो, तर परमेश्वरले बेस्ट जागिर पनि दिनुभयो। मैले भन्न खोजेको कुरा, आज संसारका मान्छे त परमेश्वरमाथि विश्वास गरेर नयाँ आशिषलाई पाउन सक्छन् भने तपाईँ परमेश्वरमा आएर बप्तिस्मा लिइसके पछाडि तपाईँको जीवनमा आशिष नआउला र? तर पुरानो कुरा के गर्नु पर्यो? छोड्नु पर्यो। तर मत्ती 18 को एकचोटि 19 पढाउँदा अनि म सक्छु। मत्ती 18 अध्यायको 19 पद।
18:19। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा
पृथ्वीमा भनेको छ, स्वर्गमा होइन है, हामी यहाँ पृथ्वीमा भएका मानिसहरू। पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत र।
तिमीहरूमध्ये दुईजना कुनै
ल हेर्नुहोस्, ल हेर्नु, दुईजना अरे क्या।
केही माग्यौ भने।
दुईजना परमेश्वरले किन भन्नुभयो त? धेरै कुराहरू छन् यसमा, धेरै रहस्य कुरा छ। पहिलो कुरा दुईजना भनेको बुढाबुढी, बुढाबुढी भन्ने बुझिन्छ हामीले। अब कतिको बुढाबुढी मिल्दैनन्, अब बुढाबुढी नमिलेपछि त गाह्रो हुन्छ त्यहाँ, बुढी विश्वास गर्ने बुढा नगर्ने, बुढा विश्वास गर्ने बुढी नगर्ने, गाह्रो हुन्छ, हो कि होइन? अनि त्यो कारणले अब पहिला पहिला हामीहरू पनि खासै यो चर्चहरू भएको, मण्डलीहरू भएको, अब भनौँ न अब त्यति प्रचलित रूपमा चाहिँ त्यति अब थिएन। नेपालमा पनि तपाईँको कति 80 वर्ष त भयो होइन रामगढ चर्च भएको। अनि मैले भन्न खोजेको कुरा, परमेश्वरले दुईजना भन्नुको अर्थ पहिलो मण्डलीको पास्टर, दोस्रो तपाईँ आफै हो क्या। मण्डलीको पास्टर म तयार छु, म त सहमत छु, म त चाहन्छु नि मेरो विश्वासीको जीवनमा काम होस्, चङ्गाइ होस्, छुटकारा होस्, बन्धन तोडियोस्, प्रभु उचाइमा जाउन्, चट्टानमा खडा हुन् भनेरै म दिनरात खटेको हुन्छु, फास्टिङमा छु, प्रार्थना गरिरहेको छु। नत्र मलाई यत्रो यत्रो फास्टिङ गर्नु पनि के थियो र? मेरो लागि आफैलाई म फास्टिङ बन्नु छ भने म 40 दिन फास्टिङ बसै हुन्छ मेरो आफ्नो लागि, बस सकियो। 40 दिन फास्टिङले मलाई लाइफ टाइम इनफ हुन्छ। येशू ख्रीष्ट कति दिन बस्नुभयो र? कति बस्नु येशू ख्रीष्ट? 40 दिन 40 रात बस्नुभयो। अब हुन त बाइबल राम्रोसँग पढ्यो भने त रियल कुरा भन्यो भने त आफ्नो सेवकाईभरि नै बस्नुभएको कुरा पनि हामी भेट्टाउँछौँ एक किसिमले। किनभने चेला ल्याएर खाना दिँदा के भन्नुहुन्छ, मेरो भोजन यो होइन, मेरो भोजन त परमेश्वरको वचन हो भनेर खानुहुन्न क्या। त फास्टिङ पनि हुनसक्छ, शरीरमा हुनुहुन्थ्यो। तर मैले भन्न खोजेको कुरा, मेरो पर्सनल्लीको लागि म 40 दिन 40 रात फास्टिङमा गयो भने पनि सकियो। त्यता 40 दिन त कति बसेँ कति बसेँ म त, अब 40 दिन यहाँ त के अब कति पुग्यो पुग्यो है। तर विश्वासीको जीवनमा काम होस् भनेर बसेको भनेपछि म सहमत छु, हो कि होइन? भनेपछि म चाहिँ के छु अरे? सहमत छु। अब यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। मैले पुरानो कुरा छोडेको छु, म नयाँ कुरामा आएको छु, म सहमत छु। अब तपाईँ पनि सहमत हुनु पर्यो, पुरानो कुरा छोडेर नयाँ कुरामा तपाईँ आउनु पर्यो र तपाईँ पनि सहमत भएर प्रार्थना एकमन भएर गर्नु पर्यो, बल्ल प्रभुको काम हुन्छ त्यहाँ, नत्र हुन गाह्रो छ फेरि। त्यो कारणले पुरानो कुरालाई त्याग्नुहोस्। पुरानो कुरा त्याग्नु भने अधिकार तपाईँसँग पनि आउँछ। अनि दुईजना सहमत माग्यो भने स्वर्ग त खोलिन्छ खोलिन्छ। आमेन। हुन्छ, धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गर्दैछु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।